अहिले बालेन राज मूलत सैन्य तन्त्र सहितको बालेन राज हो।
ए, सैन्य तन्त्र सहितको।
यो लोकतन्त्र होइन।
तपाईँले भने जस्तो सानसानो कुरामा पनि यहाँ सेना परिचालन गरिरहेको छ यो देशमा।
आवश्यक छ। सेना किन परिचालन गर्नुपर्छ भन्दा होइन, सुन्नु, सेना अत्यावश्यक कुरा हो।
त्यो सीमामा काम हुनुपर्ने हो, सीमा रक्षक हुनुपर्ने हो।
सेनाको भूमिका कहाँ हुन्छ भने जब देशमा आन्तरिक आतङ्कवाद हुन्छ, बाह्य आतङ्कवादले देशलाई ग्रस्त गराउँछ, जब तपाईँको प्रहरीले कुनै अपराध नियन्त्रण गर्न सक्दैन, जब डिजास्टर हुन्छ, कुनै दैविक प्रकोप हुन्छ, जब काहीँ उद्धार रेस्क्यु गर्नुपर्छ, त्यतिखेर सेना सशस्त्र प्रहरी खटिन्छ, होइन?
एकदम सीमाना मिच्ने बेलामा ओके, कतै निर्माण हुनुपर्ने छ भने त्यहाँ पनि खटिन्छ।
हो, त्यहाँ पनि जान्छ। इमर्जेन्सी राइट जस्तो हो सेना। जब सेना भूमि आयोगले गर्नुपर्ने काम वडा अध्यक्ष वडा तहबाट स्थानीय सरकारले गर्नुपर्ने काम आफ्नो हातमा लिएर अगाडि बढ्छ भने त्यहाँ सैनिक राज नभएर के हुन्छ?
हुनुपर्ने काम हो।
चुनाव गराउनु पर्यो सेनै, अनि हुँदा हुँदा सुकुम्बासीको लगत सङ्कलन गर्न पनि सेना। त्यही भएर हर्क साम्पाङले खबरदार स्थानीय प्रशासनले लगत नदिनु होला, के अरे सेनालाई त्यो नबुझाउनु होला भनेर भन्नुभएको छ।
हजुर हो। भनेपछि बन्दुकको घेरामा यति बेला सुकुम्बासीहरूलाई त्यहाँबाट उठाइयो भन्ने कुरा पनि प्रश्न देखिन्छ।
उठाइयो। अब एकजना त बिचरा आत्महत्या गरेको कुरा आएको छ, थाहा पाउनु होला तपाईँले, होइन?
ए हजुर,
म उनीप्रति हार्दिक श्रद्धाञ्जली दिन्छु। आफ्नो घर भत्काएको दृश्य हेर्न नसकेर ती बाबुले आत्महत्या गरेछन्। कति कलिलो मस्तिष्कमा कस्तो प्रभाव पर्यो होला। म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
हजुर हजुर,
परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र
हजुर। अब तपाईँको भनौँ न, जस्तो भनौँ न, त्यहाँनिर जुन हिसाबको एउटा चाहिँ सिनारियो देखियो, अब सुकुम्बासीलाई हटाइसकेपछि अब हुकुमबासीलाई पनि त कारवाही गर्नुपर्छ होला नि त।
अब यस्तो हुकुमबासी भनेर जो नक्कली सुकुम्बासीलाई ट्याग लगाइएको छ, त्यो हुकुमबासी भनिएका जो जो छन् हो तिनीहरूलाई त वास्तवमा त्यो तरिकाले हटाउने भन्दा पनि गर्नु के पर्थ्यो भने जसको नेपालको अरू कुनामा, छेउमा, सहरमा, बस्तीमा, गाउँमा जग्गा घर छ, तिनलाई सूचना दिएर तपाईँको नेपालमा घर रहेछ, अन्त तपाईँले कृपया सुकुम्बासी भनेर नक्कली सुकुम्बासीको ट्याग भेरेर यहाँ नबस्नु होला, तुरन्त बस्ती खाली गर्नुहोस् भनेर उनीहरूलाई त्यहाँ हटाउनु पर्थ्यो र हट्न नमानेमा कानुनी कारवाही गर्न सकिन्थ्यो।
हजुर हो, एकदम
तर बस्तीमा मानव त्यहाँ त शत्रु राष्ट्रले बमबार्डिङ गरेको हो शैलीमा पुरै तपाईँको बम हानेर ध्वस्त पारे जस्तै मनोहरा ध्वस्त पारिएको छ।
हजुर हो,
अब यो विषयमा म तपाईँलाई के भनौँ, हेर्नुहोस् त ती गरिबहरूको, तपाईँको शिरमा जब गरिबको आशीर्वाद हुन्छ नि, तपाईँको 10 पुस्तासम्मले अमन चयन र शान्ति पाउँछ, तपाईँको 10 पुस्तासम्म हाँसी खुसी रहन सक्छ।
एकदम हो। त्यो साँच्चीकै कारुणिक दृश्यहरू हेर्दा नि हो,
जब ती गरिबहरू, जब ती रोगीहरू, जब ती असहाय आमा, वृद्ध वृद्धा, साना बच्चाहरू, उनीहरूको भविष्यमाथि त्यहाँ उनीहरूको छातीमाथि डोजर चलाइएको छ, उनीहरूलाई मर्न बाध्य बनाइएको छ, उनीहरूलाई वास्तवमा मृत्युको कुवामा धकेलिएको अवस्था हो।
साना बच्चाहरू होइन, बालबालिकाहरू हो,
नजाने थाहा छैन कति साइलेन्स किलिङमा जान्छन्, श्रम बजारमा कति बेरोजगारी थपिने हो, अपराधको दुनियाँमा कति अपराधहरूको दास्तान निर्माण हुने हो। म भन्छु संसारमा सबैभन्दा सोझा सुकुम्बासी नेपालमा छन्, किनभने उनीहरूले कहिल्यै पनि आफ्नो हकको लागि सिंहदरबार घेराउ गरेनन्, उनीहरूले आफ्नो लाल पूर्जाको लागि कहिले पनि बालुवाटार घेरेनन्, उनीहरूले भोट माग्न आउनेलाई राखराख्ती पारेर भोट चाहिने हो भने हामीलाई यही सिजनमा लाल पूर्जा दिनुहोस् भनेनन्।
एकदम हो, एकदम
हो, उनीहरूले त्यही भुल गरे। र दुनियाँमा सबै श्रम एरियाहरूभित्र दुःखका साथ भन्नुपर्छ अपराधको केन्द्र बनेको छ। नेपालको श्रम एरिया, नेपालको सुकुम्बासी एरिया यस्तो छ कि जहाँ अपराध लगभग शून्य छ। बरु उनीहरू आन्तरिक रूपमा झगडा गर्छन्, आफै लड्छन्, भिड्छन्, तर समाजमा आएर अपराध गर्दैनन्। सबभन्दा श्रम बजारको सबभन्दा सस्तो मजदुरहरू त्यहीँ आउँछन्, खलासीहरू अधिकांश त्यहीँबाट आएका छन्, ज्यामी त्यहीँबाट आएका छन्, सहरको निर्माण त्यहीँ गरेका छन्। हेर्नुहोस्, नजिकैका घरहरूमा गएर घरको सरसफाइ गरिदिने आदि इत्यादि गरेर लगभग त्यहाँका हजारौँ चेलीहरूले जीवन निर्वाह गरेका रहेछन्।
त्यो पनि हो,
मैले थाहा पाएसम्म किराना पसल गरेका थिए, तपाईँसँग माग्न आएका थिएनन्, ठग्न आएका थिएनन्, लुट्न आएका थिएनन्। अनि अहिले यहाँ एउटा न्यारेटिभ्स निर्माण भएको छ, होइन लाल त्यत्रो पैसा रहेछ त त्यही सुकुम्बासी बस्तीमा गएर किन घर बनाएको अरे क्या?
त्यही त,
म तपाईँलाई भन्छु, उनीहरूले के आशा गरेका थिए थाहा छ? एक दिन यस्तो सरकार आउनेछ, यही बालेन टाइपको सरकारलाई परिकल्पना गरेर उनीहरूले भोट हाले। उनीहरूले यही आशा गरे कि एक दिन हामीले यही घर आँगनको, यही घरको नक्सा पास गर्न सक्नेछौँ, हामीलाई पहिला लाल पूर्जा दिइनेछ।
आफ्नो नाममा भूमि बनाउन सक्नेछ भन्ने खालको।
हो, पहिला यो हामीले जति पनि चर्चिएका छौँ, 4 आना होला, 5 आना होला, के होला, यो जुन जग्गा छ यो जग्गाको हामी लाल पूर्जा पाउँछौँ, स्थायी धनी पूर्जा पाउँछौँ। उनीहरूले त्यो परिकल्पना गरेर घर ठडाए।
एकदम हो,
अर्को के सोचे, जब हामी लाल पूर्जा पाउँछौँ तब हामी सरकारी अफिसमा जानेछौँ, डेलिगेसन, सरकारले हामीलाई नक्सा पास गरिदिनेछ। उनीहरूले यो कुरा बुझेका थिए, बुझेर उनीहरू विवश थिए, अन्त गएर जग्गा किन्न सकिन्छ।
एकदम हो,
तपाईँ भन्नुहुन्छ त्यत्रो पैसा रहेछ त ती घर किन बनाएको? म तपाईँलाई भनिदिउँ, घरको मूल्याङ्कनै छैन, जमिनको मूल्याङ्कन हो काठमाडौँमा। तपाईँले जमिन किन्दा कति लाग्छ तपाईँलाई थाहा छ? अहिले जुनसुकै ठाउँमा जमिन किन्न अति महँगो छ हो, तर घर बनाउनु पऱ्यो त्यति नलाग्न सक्छ।
करोडौँ लाग्छ नि। त्यही त।
अनि त्यो घर एक रातमा बनायो भने कस्तो मूर्ख कुरा गर्छन् के मान्छे। उनीहरूले के गरे भने म तपाईँलाई भन्छु, मानव कुनै रामप्रसाद भन्ने मान्छे सुकुम्बासी बस्तीमा गयो, ऊ काहीँ जन्मियो, फ्याङ्लो झोला बोकेर त्यहाँ गयो।
हजुर हो,
गइसकेपछि उसको हातमा सिप थियो, उसले मजदुरी गरेर होला, ज्यामी काम गरेर होला, इँटा बोक्यो होला, ढुङ्गा बोक्यो होला, सिकर्मी काम गरेर होला, डकर्मी काम गरेर होला, केही ठेकदारी गरेर होला, घर बनाउने ठेक्का लियो होला। त्यसो गर्दा उसले दुई चार पैसा जोड्यो अनि एउटा राम झुपडी त्यहाँ बनायो, यसो ब्लकहरू राखेर इँटा जोडेर अथवा फुसको छाप्रो लगाएर उसले एउटा सानो झुपडी खडा गर्यो।
एकदम।
सन्तान त्यहीँ जन्मिए, दुःख गरेर पढे अथवा हातमा सिप थियो, उनीहरूले पनि दुई पैसा कमाउन थाले, देशमा गए, विदेशमा गए, यहाँ गरे त्यहाँ गरे, दुई पैसा कमाए अनि किराना पसल राखे, त्यहाँबाट नि दुई चार पैसा आम्दानी भयो, यसो किराना पसल वा होटल सोटल राखे, स्थानीय होटल, त्यहाँबाट दुई चार पैसा आम्दानी भयो, फुटपाथमा व्यापार गर्न गए होलान्, मलेसिया गए होलान्, अरब गए होलान्, अलिक पढ्नेहरूले काहीँ जागिर पनि पाए होलान्, अब काहीँ उनीहरूका सन्तान अस्ट्रेलिया गए होलान्।
हजुर
हो त्यसरी थुकतेल गरेर भन्छ नि, सितो बार घैला भर्ने भने जस्तो क्रमशः क्रमशः 10 वर्ष पुग्यो, अलिअलि पैसा बचत भयो, एक तला घर बनाए।
एकदम हो नि।
अनि त्यसपछि अरू 5-6 वर्षमा अर्को तला बनाए, अरू 5-6 वर्षमा अर्को तला बनाए, त्यसरी बनेको बिल्डिङ हो।
भनेपछि जीवनभरको मेहनत, जीवनभरको मेहनत छ सबैको।
बालेनले बनाइदिएको हो, जीवनभरको मेहनत, यो सोचेर कि एक दिन यो घरको नक्सा पास हुनेछ, एक दिन यहाँ लाल पूर्जा आउनेछ, त्यो आशामा हो। उनीहरूलाई यो कुरा बुझेका थिए उनीहरूले, तर पनि उनीहरू विवश थिए, लाचार थिए, आफ्नो ठाउँ छोड्न सकेनन्। अब त्यो ठाउँमा अब तपाईँले अहिले अदालतले सरकारी जमिन नदिनु भनेर रोक लगाएको छ।
एकदम।
यो पनि सरकारी जमिन, अर्को पनि त सरकारी जमिन हो। अब
अहिले जहाँनिर राखेको छ त्यहाँ पनि त सरकारी जमिन नै हो नि, होइन र भने?
अति नै गरे यार यो मान्छे कस्तो।
अब तपाईँको चाहिँ भनौँ न हर्कजीले भनेको जस्तै अधिराज्यभरिका सबै सुकुम्बासीहरू सङ्गठित होला त?
अब बाध्यता छ, हुनुपर्छ, अधिकारको लागि हुनुपर्छ। अहिलेसम्म सुकुम्बासी अरूको लागि लडे, अरूको लागि बलिदानको भर्याङ बने, अब उनीहरूले आफ्नो अधिकार आफै जमाउनुपर्छ।
हजुर।
हेर्नुहोस्, 11 लाख सुकुम्बासीको बिचबाट कोही पनि मन्त्री भएन सर, कोही ठुला सांसद भएनन्, 11 लाखबाट कोही पनि भएनन्।
ए 11 लाखबाट कोही पनि छैन मन्त्री हो।
किनभने नेपालको सुकुम्बासी अलमोस्ट धेरै सोझा, इमान्दार, धरतीपुत्र। र मैले त्यहाँ के देखेँ भने यो कुनै बनारसबाट लोटा बोकेर आएको मान्छे होइनन्। त्यहाँ नेपालको जमिनसँग हर्क साम्पाङले भने जस्तो तपाईँको हलखोरिया फाँडेर होइन, भस्मे खोरिया फाँडेर जल जमिन जङ्गलसँग नाता गाँसेर आएका सदियौँदेखिका भूमिपुत्र हुन्।
हजुर हो हो।
उनीहरूको पिता पुर्खाले चन्द्रघन्टु भन्ने आयुर्वेदिक विज्ञानको किताब बेचेर करोडौँ लाखौँ कमाएनन्।
ए हजुर।
उनीहरूको पिता पुर्खाले भारतबाट, इन्डियाबाट नेपालमा सुटुक्क पसेर आफूलाई राजा महाराजा जस्तो घोषणा गरेनन्। उनीहरू सोझा थिए। उनीहरू त लाखौँ वर्षदेखि यही देशमा उत्पत्ति भएका नागरिक हामी जस्तै हुन्। बालेन शाहजीको लागि यो देश जति हो, तपाईँको लागि जति हो, मेरो लागि, उनीहरूको लागि पनि त्यति नै हो।
सबैको बराबर हो।
र उनीहरूले यो देशको नागरिकता त्यागेर अमेरिकी नागरिक पनि भएनन्। उनीहरूले सहकारी ठगी पनि गरेनन्। उनीहरूले तपाईँको सिंहदरबार जलाउन पनि हिँडेनन्। उनीहरूले संसद भवनमा आगो लगाएनन्। उनीहरूले जेन्जीको नाउँमा अपराध गरेनन्। छ कोही सुकुम्बासी बस्तीमा? उनीहरूले सिर्फ सोझो तरिकाले श्रम गरे, हामीलाई सस्तो श्रम दिए, सहर बनाए। आज हेर्नु त त्यो सुकुम्बासी परिवारको एउटा बच्चोले झुन्डिएर आत्महत्या गर्यो। आज ती बालबच्चाको कलिलो मस्तिष्कमा अस्ति हेर्दै थिएँ, फलानालाई सिद्ध्याइदिने हो भन्दै थियो, म नाम लिन्न, शासन सत्तामा रहेकै व्यक्तिलाई।
ए
त्यो इखले त्यसलाई कहाँ पुऱ्याउँछ? अहिलेसम्म संसारमा सबै सुकुम्बासी बस्तीहरू क्रिमिनल हब बनिरहेको बेला र चेलीबेटीहरूले प्रेस्टिट्युसन सेन्टर बनाएको बेला विदेशमा नेपालको सुकुम्बासी बस्तीमा चेलीबेटीहरू सती सावित्री जस्ता इमान्दार र दाजुभाइहरू सोझा छन्।
हो।
अब उनीहरूको सोझोपनको यो फाइदा उठाएर मानव त्यहाँ बम खसाले जसरी सुकुम्बासी बस्ती पुरै ध्वस्त बनाइएको छ। मानव कुनै युद्ध भएको छ र शत्रु राष्ट्रले बम खसालेको छ। आज तपाईँको संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोग सेलले बोलेको छ, होइन, राष्ट्रसङ्घीय मानवाधिकार आयोगले बोल्यो।
एकदम हो,
अब कुनै बेला खाडी युद्धको कारण अमेरिकी सर्वशक्तिमान राष्ट्रपति जर्ज बुश जेनेभा जाँदाखेरि भूतपूर्व राष्ट्रपतिको हैसियतले जेनेभा जाँदै थिए, उनको प्लेन ल्यान्ड गर्न सकेन जेट, किनभने त्यहीँ एमनेस्टी इन्टरनेसनलको पक्राउ पुर्जी जारी थियो।
हजुर हो,
कुमार लामा भन्ने कर्नेललाई बेलायतमा पक्राउ गर्यो, नेपालको कर्नेललाई।
हजुर हजुर हो,
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन छ नि, अब सार्वजनिक हुँदैछ। त्यो प्रतिवेदनले दोषी किटान गरेको मान्छे जुनसुकै देशमा पक्राउ हुन सक्छ। र याद गर्नुहोला, मानवता विरोधी अपराध भएको छ यहाँ, गरिबहरूलाई एक नम्बरको शत्रु ठानिएको छ।
एकदम। ए भनेपछि मानवता तपाईँको चाहिँ मानवता सानो नराखिकन पनि यो हिसाबले गरिसके पछाडि उहाँले राजीनामा दिनुपर्छ भनेर हर्कजीले भन्नुभएको कुरा जायज छ उसो भए।
अनि हो नि त, होइन, उहाँले राजीनामा दिनै पर्ने अवस्था हो। र तर एउटा विडम्बना के हो भने रवि लामिछाने पनि उहाँकै नीतिमा घिसारिनु भयो। रवि लामिछानेको दोगलापनको सीमै भएन के। रवि लामिछानेले के बोले? खबरदार, सुकुम्बासी बस्तीमा चल्ने डोजर मेरो छातीबाट चलाउनु पर्छ भने। आखिर उनको छाती कहाँ छ अहिले? त्यति मात्रै भनेनन्, यो अध्यादेशहरू किन ल्याएको संसद छलेर, संसद त लाचार छाया रहेछ, हाम्रो त अस्तित्वै भएन भने।
त्यही त है।
अब तपाईँलाई म भन्छु, याद गर्नुहोला, त्यसो भए संसदको नियमित अधिवेशन छलेर अहिले संसदको अधिवेशन डाक्नुपर्ने अवस्थामा राष्ट्रपतिले डाक्दै थिए, उनीहरूले किन छले त?
हजुर।
संसदको अधिवेशन छलेका छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु,
भनेपछि बालेन तपाईँको सीमित कम्पनी मात्रै साबित भयो यतिखेर यो सरकार, होइन र?
हो त्यही देखियो। त्यो भएको हुनाले
आफ्नै पनि नचाहिने भइसक्यो नि त अब संसदहरू।
मानवता खोइगे, दानवता देखियो। ए बाबा, सुकुम्बासी यो देशका विरोधी हुन्, शत्रु हुन्, अनि सहरको कुरूप सुन्दरतालाई गिज्याए के सुकुम्बासी बस्ती, उनीहरू फोहोरी भए रे, उनीहरू मल कटकटिएर हिँडे रे, सहर कुरूप भयो रे। अरे नाटक गर्ने वर्ल्ड ब्याङ्क र एडिबीको लोन स्याङ्सन गर्न र थप अरबौँ रुपियाँ लिनको लागि तपाईँहरूले यो गरेको होइन एडिबीको निर्देशनमा, वर्ल्ड ब्याङ्कको निर्देशनमा
हजुर। खास त फेरि त्यो भत्काएर तपाईँको बनाउने भनेको एउटा उद्यान पार्क नै बनाउने त रहेछ नि, होइन भने त्यहाँनिर पनि
होइन। त्यो ह्युमन फर सिटी कि city for human, city for human, मान्छेको लागि सहर हो।
हुनु पर्यो हो,
जब मान्छेको पेटमा भोकको सारङ्गी भेटिन्छ नि, जब मान्छेहरू खान नपाएर लाउन नपाएर पागल जस्तो हुन्छ नि, त्यतिखेर उनीहरूलाई यो सौन्दर्य, यो बादल, यो सरकार संसदप्रति जवाफदेही देखिएन।
देखिएन हो,
संसदका सांसदलाई हबुल्ला हबुल्ली ठानेर, लाचार छाया सम्झेर, रबर स्टाम्प सम्झेर, जबकि झन्डै 2/3 सङ्ख्या त रासपाकै छ, तिनै सार्वभौम संसदका सदस्यहरूलाई गैर जिम्मेवार ठानेर उसले अध्यादेश मार्फत शासन चलाउने सपना देखेको छ।
आफ्नै छ हो, एकदम
एक हिसाबले भन्दा लोकतन्त्रमाथिको निर्घात हमला हो त्यो। एकातिर ब्यारेकबाट सेना निस्किएको छ, लोकतन्त्र एकदम खरी झरेको मादल जस्तो भएको छ, आवाजै आउँदैन लोकतन्त्रको।
एकदम हो, हजुर हो,
प्रेस स्वतन्त्रता कुण्ठित हुने अवस्थामा छ। सञ्चार मन्त्री आफै प्रेस स्वतन्त्रता विरुद्ध दुन्दुबी बजाइरहेका छन्। सेनाले सुकुम्बासीको लगत सङ्कलन गर्ने कुरामा हर्क साम्पाङज्यूले आपत्ति गरिरहनु भएको छ र हामीले पनि बुलन्द आवाज उठाइरहेका छौँ।
एकदम हो,
जुन बेला सेना ब्यारेकबाट निस्किएको छ, यहाँ ज्याउल हकको शासन हो कि परवेज मुशर्रफको हो कि भने जस्तो भएको छ। जुन बेला चुनाव गराउन सेना आउँछ, सुकुम्बासी बस्ती खाली गराउन सेना आउँछ, हुँदा हुँदा सुकुम्बासीको लगत सङ्कलन गर्न प्रहरीको सँगै मिलेर सेना आउँदैछ भन्ने बित्तिकै अब यहाँ के लोकतन्त्र छ?
त्यही त हो,
लोकतन्त्रमा त संसदमा विधेयकहरू आउँछन्, छलफल हुन्छन्। यो सरकारले चोर बाटोबाट संसद छलेर अध्यादेश राज गर्न खोजेको छ।
त्यही त हो,
उसले ल्याउन खोजेको अध्यादेश विवादित होला, विधेयकहरू विवादित होलान्, ऊ एक्सपोज होला। जस्तो हामीले तिरेको करको दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गर्ने कुरामा सार्वभौम संसदका प्रतिनिधिहरू कडक्का साथ प्रस्तुत होलान्, नियमापत्ति गर्लान् भन्ने उसलाई डर छ, जवाफदेही छैन यो सरकार।
एकदम ए त्यही भएर पनि अध्यादेश ल्याउन खोजिएको छ।
त्यसकारण उसलाई संसदमा विश्वासै छैन। यही रवि लामिछाने तपाईँहरू चोर बाटोबाट जसकेलाबाट किन छिर्नुहुन्छ, तपाईँहरू संसद किन कुर्नुहुन्न, किन अध्यादेशबाट राज गर्नुहुन्छ भनेर बवन्डर गर्थे त।
एकदम
अहिले उनी आफै के भन्दैछन्? चुप लाएर बसेका छन्। न उनी सुकुम्बासी बस्तीप्रति जिम्मेवार देखिन्छन्, न उनी संसद हिजो आफ्नो अडानमा छन् भन्ने बित्तिकै रवि लामिछाने त हावा खुस्किएको बेलुन जस्तो भएका छन् होइन। रवि लामिछाने जस्तो डबल स्ट्यान्डर्ड भएको नेता कोही पनि छैन। सुकुम्बासी बस्तीको विषयमा उनी टकटकिन मिल्दैन।
एकदम हो,
अहिले बालेनले गरेका जति पनि गैर मर्यादित असंसदीय क्रियाकलाप छ त्यसको सम्पूर्ण साक्षी र सहभागी रवि लामिछाने पनि हुन् भन्ने कुरामा कुनै अब डाउट रहेन। अब तपाईँलाई अर्को कुरो भन्छु, हिजो महँगी बढ्दा बेर्नु निस्किने गरी कराउने रवि लामिछाने लक्ष्मण थारूलाई झन्डै आतङ्ककारीको शैलीमा कैलाली हत्याकाण्डका अभियुक्तहरू यिनलाई फाँसी दिनुपर्छ भनेर बेर्नु निस्किने गरी कराउने रवि लामिछानेले पछि आफै अबिर लगाएर स्वागत गरेर पार्टीमा भित्र आएर के भन्यो भने यिनीहरू त क्रान्तिकारी रहेछन्, मेरो राजनीतिक चेतना थिएन, मैले त्यतिखेर आलोचना गर्नु भुल थियो भनेर वाहियात कुरा गरेका छन्।
एकदम हो, सरकारमा गएपछि उही बाटो समाउन थाल्यो कि लगभग लगभग होइन?
त्यो भनेको चरम पाखण्ड ढोङ हो।
त्यही
अब अहिले सरकारले अध्यादेश किन ल्याउन खोजेको रहेछ भने संवैधानिक परिषदलाई उसले अदल बदल गर्दैछ।
गर्ने हो।
संवैधानिक परिषदमा या त सर्वसम्मत या प्रचण्ड बहुमतले मात्रै प्रधान न्यायाधीशको सिफारिस हुन्छ।
हजुर,
उसले सम्भवतः सपना मल्ल प्रधान जो प्रधान कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ हो, उहाँलाई चाहिँ छलेर उहाँको सट्टा चौथो नम्बरमा रहेका तिलक श्रेष्ठज्यूलाई प्रधान न्यायाधीश बनाउन खोजेको बुझिन्छ।
कार्यवाहक हुनुहुन्छ हो। ए
त्यो कारणले त्यो कुरा त पास नहुन सक्छ, त्यसकारण उसले चाहिँ संसदमा छल्यो। त्यो कुरा संवैधानिक परिषद नयाँ ढङ्गले तयार गर्ने उसले चोर बाटो समायो हो,
ए ओके। भनेपछि अस्ति अधिवेशन मिति तोकेर सारेको कारण यहाँनिर बुझियो होइन, यहाँनिर आएर ठोकियो।
यहीँनिर बुझियो। र अर्को चाहिँ तपाईँको सहकारी पीडितलाई सहकारी ठगहरू समातेर तिनलाई 3 महिने लिलामीको सूचना दिएर तिनको सम्पत्तिबाट असोग उपर गरेर थुनिएका ठगहरू छन् भने पनि तिनीलाई ल्याएर 5 खर्ब बराबर तिनको नेटवर्थ सम्पत्ति छ, त्यसलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याएर अब त्यहाँनिर न्याय दिलाउनु पर्ने बेलामा 25 करोडको चक्रिय कोष बनाएर आगामी संसदबाट पनि बजेट हालेर तपाईँ हाम्रो हिजो चाहिँ उनीहरूले गैर कानुनी ढङ्गले माफिया कानुनलाई त हामीले आपत्ति गरिरहेका छौँ। माफिया ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी विधेयकभन्दा फरक तरिकाले यिनीहरूले चाहिँ तपाईँको 10 वर्षसम्म नचलाइएको बचत, फ्रिज रहेको बचतलाई ब्याङ्कमा रहेको तपाईँ हाम्रो मौजदातलाई तानेर लुटपाट गरेर सहकारी पीडितलाई दिन खोजेका थिए। चर्को विरोध हामीले गरेपछि त्यसबाट ब्याक हट्यो सरकारले।
एकदम
अहिले फेरि चोर बाटोबाट 25 करोड गजेटमा राजपत्रमा प्रकाशित गरेर 25 करोड व्यवस्थापन गरिसक्यो। थप समस्याग्रस्त सहकारीको नाउँमा थप यिनीहरूले बचत फिर्ता गर्ने गरी अरबौँ रुपियाँ बजेट बनाउँदैछन् र त्यो 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने भन्ने नाममा यिनीहरू फास्ट ट्र्याकबाट जाँदैछन्। नेपालको संसदीय कानुन अनुसार म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि तपाईँले अध्यादेश कतिखेर ल्याउन पाउनुहुन्छ भने कुनै आपतकालीन इमर्जेन्सी आयो, नेपालमा आपतकालीन अवस्था आयो, त्यतिखेर संसद बैठक डाक्न सम्भव छैन, तत्काल कुनै कानुन नल्याइ नहुने हो भने त्यतिखेर संसद नभएको अवस्थामा आपतकालीन स्थितिमा इमर्जेन्सी राइट भने जस्तै सरकारले अध्यादेश ल्याउन सक्ने हो, त्यो उसको विशेष अधिकार हुन्छ, संवैधानिक अधिकार हो।
आयो, त्यो बेलामा चलाउने, त्यो अवस्था छैन अहिले।
अर्को चाहिँ के हुन्छ भने तपाईँको संसदको अधिवेशन छलेर चाहिँ ल्याउन पाइँदैन। अनि अर्को चाहिँ कस्तो अवस्थामा भने संसदै छैन भने, संसद छैन अहिले, डिजल्भ भएको छ भने पनि कार्यपालिकाले त्यो काम गर्न सक्छ।
गर्न सक्छ,
तर अहिले संसद पनि छ, अत्यावश्यक पनि छैन, अत्यावश्यक नभई नहुने गरी उसले ल्याउनु पनि छैन।
छैन हो।
अनि संसद पनि छ, संसद
फेरि आफ्नै दुई तिहाईको बहुमत पनि देखिन्छ प्रश्न लगभग।
अनि हिउँदे अधिवेशन आयोजना गर्दैन, उसले डाक्दैन, अस्ति डाकेको पनि स्थगित गरौँ।
त्यही
उसलाई त संसद छल्नु छ, उसले संसदमा मानेकै छैन। उसले त अब सांसद त अब कस्ता छन् भने तपाईँको अधिकांश राजसभाका सांसदहरू हामी संसद हौँ भन्ने टाइपका छन्, ए गरेर ताली पड्काउने खालका छन्। त्यो भएको हुनाले संसदमा उसले लाचार छाया सम्झ्यो, केही गर्दै गरेन, तलब भत्ता खाने भाइ बहिनी हुन्, यसो केटाकेटी आउँछन्, गुलेली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्।
रासोपाकै गणेश कार्कीले पनि विरोध गरेको छ नि, हेर्नु होला नि तपाईँले होइन?
हो, उहाँहरूले पनि गर्नुभएको छ। अब यो विरोधको लागि विरोध, त्यसको केही अर्थ छैन। उनीहरू भित्रभित्रै सेटिङमा छन्, बाहिर ओठे भक्ति गरेका हुन्, पब्लिकको आक्रोशबाट बचेका हुन्। म तपाईँलाई के भन्छु भने अहिले बालेन राज मूलत सैन्य तन्त्र सहितको बालेन राज हो।
ए सैन्य तन्त्र सहितको तपाईँले भने जस्तो सानसानो कुरामा पनि यहाँ सेना परिचालन गरिरहेको छ यो देशमा।
यो लोकतन्त्र होइन। आवश्यक छ। सेना किन परिचालन गर्नुपर्छ भन्दा होइन, सुन्नु, सेना अत्यावश्यक कुरा हो।
त्यो सीमामा काम हुनुपर्ने हो, सीमा रक्षक हुनुपर्ने हो
सेनाको भूमिका कहाँ हुन्छ भने जब देशमा आन्तरिक आतङ्कवाद हुन्छ, बाह्य आतङ्कवादले देशलाई ग्रस्त गराउँछ, जब तपाईँको प्रहरीले कुनै अपराध नियन्त्रण गर्न सक्दैन, जब डिजास्टर हुन्छ, कुनै दैविक प्रकोप हुन्छ, जब काहीँ उद्धार रेस्क्यु गर्नुपर्छ, त्यतिखेर सेना सशस्त्र प्रहरी खटिन्छ, होइन?
एकदम। सिमाना मिच्ने बेलामा ओके, कतै निर्माण हुनुपर्ने छ भने त्यहाँ पनि खटिन्छ।
हो, त्यहाँ पनि जान्छ। इमर्जेन्सी राइट जस्तो हो सेना। जब सेना भूमि आयोगले गर्नुपर्ने काम, वडा अध्यक्ष वडा तहबाट स्थानीय सरकारले गर्नुपर्ने काम आफ्नो हातमा लिएर अगाडि बढ्छ भने त्यहाँ सैनिक राज नभएर के हुन्छ?
हुनुपर्ने काम हो।
चुनाव गराउनु पर्यो सेनै, अनि हुँदा हुँदा सुकुम्बासीको लगत सङ्कलन गर्न पनि सेना। त्यही भएर हर्क साम्पाङले खबरदार स्थानीय प्रशासनले लगत नदिनु होला, के अरे सेनालाई त्यो नबुझाउनु होला भनेर भन्नुभएको छ।
हजुर हो। भनेपछि बन्दुकको घेरामा यति बेला सुकुम्बासीहरूलाई त्यहाँबाट उठाइयो भन्ने कुरा पनि प्रश्न देखिन्छ।
उठाइयो। अब एकजना त बिचरा आत्महत्या गरेको कुरा आएको छ, थाहा पाउनु होला तपाईँले होइन?
ए हजुर,
म उनीप्रति हार्दिक श्रद्धाञ्जली दिन्छु। आफ्नो घर भत्काएको दृश्य हेर्न नसकेर ती बाबुले आत्महत्या गरेछन्। कति कलिलो मस्तिष्कमा कस्तो प्रभाव पर्यो होला। म उनलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
हजुर हजुर,
परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र
हजुर। अब तपाईँको भनौँ न, जस्तो भनौँ न, त्यहाँनिर जुन हिसाबको एउटा चाहिँ सिनारियो देखियो, अब सुकुम्बासीलाई हटाइसकेपछि अब हुकुमबासीलाई पनि त कारवाही गर्नुपर्छ होला नि त।
अब यस्तो हुकुमबासी भनेर जो नक्कली सुकुम्बासीलाई ट्याग लगाइएको छ, त्यो हुकुमबासी भनिएका जो जो छन् हो तिनीहरूलाई त वास्तवमा त्यो तरिकाले हटाउने भन्दा पनि गर्नु के पर्थ्यो भने जसको नेपालको अरू कुनामा, छेउमा, सहरमा, बस्तीमा, गाउँमा जग्गा घर छ तिनलाई सूचना दिएर तपाईँको नेपालमा घर रहेछ, अन्त तपाईँले कृपया सुकुम्बासी भनेर नक्कली सुकुम्बासीको ट्याग भेटेर यहाँ नबस्नु होला, तुरन्त बस्ती खाली गर्नुहोस् भनेर उनीहरूलाई त्यहाँ हटाउनु पर्थ्यो र हट्न नमानेमा कानुनी कारवाही गर्न सकिन्थ्यो।
हजुर हो, एकदम।
तर बस्तीमा मानव त्यहाँ त शत्रु राष्ट्रले बमबार्डिङ गरेको हो शैलीमा पुरै तपाईँको बम हानेर ध्वस्त पारे जस्तै मनोहरा ध्वस्त पारिएको छ।
हजुर हो,
अब यो विषयमा म तपाईँलाई के भनौँ, हेर्नुहोस् त ती गरिबहरूको, तपाईँको शिरमा जब गरिबको आशीर्वाद हुन्छ नि, तपाईँको 10 पुस्तासम्मले अमन चयन र शान्ति पाउँछ, तपाईँको 10 पुस्तासम्म हाँसी खुसी रहन सक्छ।
एकदम हो। त्यो साँच्चीकै कारुणिक दृश्यहरू हेर्दा नि हो,
जब ती गरिबहरू, जब ती रोगीहरू, जब ती असहाय आमा, वृद्ध वृद्धा, साना बच्चाहरू, उनीहरूको भविष्यमाथि त्यहाँ उनीहरूको छातीमाथि डोजर चलाइएको छ, उनीहरूलाई मर्न बाध्य बनाइएको छ, उनीहरूलाई वास्तवमा मृत्युको कुवामा धकेलिएको अवस्था हो।
साना बच्चाहरू होइन, बालबालिकाहरू हो,
नजाने थाहा छैन कति साइलेन्स किलिङमा जान्छन्, श्रम बजारमा कति बेरोजगारी थपिने हो, अपराधको दुनियाँमा कति अपराधहरूको दास्तान निर्माण हुने हो। म भन्छु संसारमा सबैभन्दा सोझा सुकुम्बासी नेपालमा छन्, किनभने उनीहरूले कहिल्यै पनि आफ्नो हकको लागि सिंहदरबार घेराउ गरेनन्, उनीहरूले आफ्नो लाल पूर्जाको लागि कहिले पनि बालुवाटार घेरेनन्, उनीहरूले भोट माग्न आउनेलाई राखराख्ती पारेर भोट चाहिने हो भने हामीलाई यही सिजनमा लाल पूर्जा दिनुहोस् भनेनन्।
एकदम हो, एकदम।
हो, उनीहरूले त्यही भुल गरे। र दुनियाँमा सबै श्रम एरियाहरूभित्र दुःखका साथ भन्नुपर्छ अपराधको केन्द्र बनेको छ। नेपालको श्रम एरिया, नेपालको सुकुम्बासी एरिया यस्तो छ कि जहाँ अपराध लगभग शून्य छ। बरु उनीहरू आन्तरिक रूपमा झगडा गर्छन्, आफै लड्छन्, भिड्छन्, तर समाजमा आएर अपराध गर्दैनन्। सबभन्दा श्रम बजारको सबभन्दा सस्तो मजदुरहरू त्यहीँ आउँछन्, खलासीहरू अधिकांश त्यहीँबाट आएका छन्, ज्यामी त्यहीँबाट आएका छन्, सहरको निर्माण त्यहीँ गरेका छन्। हेर्नुहोस्, नजिकैका घरहरूमा गएर घरको सरसफाइ गरिदिने आदि इत्यादि गरेर लगभग त्यहाँका हजारौँ चेलीहरूले जीवन निर्वाह गरेका रहेछन्।
त्यो पनि हो,
मैले थाहा पाएसम्म किराना पसल गरेका थिए, तपाईँसँग माग्न आएका थिएनन्, ठग्न आएका थिएनन्, लुट्न आएका थिएनन्। अनि अहिले यहाँ एउटा न्यारेटिभ्स निर्माण भएको छ, होइन लाल त्यत्रो पैसा रहेछ त त्यही सुकुम्बासी बस्तीमा गएर किन घर बनाएको अरे क्या?
त्यही त,
म तपाईँलाई भन्छु, उनीहरूले के आशा गरेका थिए थाहा छ? एक दिन यस्तो सरकार आउनेछ, यही बालेन टाइपको सरकारलाई परिकल्पना गरेर उनीहरूले भोट हाले। उनीहरूले यो परिकल्पना गर्दै भोट हाले कि एकैछिन उसले सम्भव।
त्यही त हो। राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ हार्दिक तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब बालेन सरकारले ठ्याक्कै तपाईँको चाहिँ यति बेला संसद छलेर अध्यादेश पारित गरेर चाहिँ अब यो विधेयक नयाँ ल्याउने कुराहरू गरिरहेछन् यति बेला। भनेपछि तपाईँको अब प्रतिनिधि सभा खासै व्यवस्थापिकाको खासै महत्त्व देखिएन होइन त अब उसो भए?
यो जनता, सार्वभौम जनताले चुनेर पठाएका प्रतिनिधिहरू, सार्वभौम जनताका प्रतिनिधिहरू सांसद हुन्। तिनको काम भनेको कानुन निर्माण गर्ने हो।
एकदम।
तिनीहरूले विधेयकहरू उत्पत्ति गर्छन्, त्यो उप छलफल गर्छन् र दुवै सदनबाट पास गरेपछि त्यसलाई कानुनी रूपमा लाल मोहर लगाउन राष्ट्रपति कहाँ पठाउँछन्।
हजुर हो,
हाम्रो चलन त्यो छ। अब हिउँदे अधिवेशन हुन्छ, बर्खे अधिवेशन हुन्छ, सिजन सिजनमा अधिवेशन हुन्छ, दफावार छलफल हुन्छ र संसदमा उत्पत्ति भएका विधेयकहरू महत्त्वका साथ राष्ट्रपति कहाँ पुग्छ। अब कुनै कुनै यस्ता विधेयकहरू हुन्छन् जसमा लालमोहर लगाउनु जरुरी नहुन सक्छ, राष्ट्रपतिले त्यसलाई अदालतमा पुर्याइदिने चलन पनि छ।
एकदम
तर यो सरकार संसदप्रति जवाफदेही देखिएन, संसदका सांसदलाई हवुल्ला हवुल्ली ठानेर, लाचार छाया सम्झेर, रबर स्टाम्प सम्झेर, जबकि झन्डै 2/3 सङ्ख्या त रासपाकै छ।
देखिएन हो।